फेरि चाहिँ तपाईँको ल हेर्नुहोस् त, कोही हुने कुरा हो। नेपालको नेताले गरेको, मेरो चाहिँ दलको नेता होला, अर्को दलको नेता होला, हामीहरूले गरेको एउटा गल्ती थियो। जुन दिन वीरेन्द्रको नाश भयो, वीरेन्द्रको नाश भयो त दिपेन्द्र बाँचे भए त राजा हुन्थ्यो नि त। दिपेन्द्रको पनि नाश भयो, दिपेन्द्रको त बिहे भएको थिएन, छोराछोरी नै छैन, सकियो राजतन्त्र त्यो दिन सकिएको थियो,
त्यो डिजाइन भइसक्यो।
सकियो नि त। राजा हुने मान्छे पहिलो दोस्रो तेस्रो चाहिँ एउटा पहिलो भैरव राजा मारियो, त्यसपछि हुने युवराज चाहिँ तपाईँको मारियो भनेपछि राजा त सकियो। त्यो दरबारले सक्दिएको, जनताले सक्दियो हो र? दरबारमा जे जे काण्ड भयो जसरी भयो त्यसरी सक्दियो नि त, राजा सकियो। तर नेपालका नेताहरूले चाहिँ अझै पनि ठुलो गल्ती गर्यो भन्छ भने त्यो साँपको बच्चा पाल्न गयो, सिंहको बच्चा पाल्न कहाँ छ नेपालको राजतन्त्रको इतिहासमा, अरू देशको इतिहासमा पनि राजा मर्यो, यो राजा हुने युवराज मर्यो, या बेलायतको जस्तो चाहिँ तपाईँको के अरे राजाको चाहिँ जेठी छोरी मर्यो भने राजाको चाहिँ के अरे भाइ माइलो या भाइ कान्छो, भाइ साइलो, भाइ ठाइलो ल्याउने भने कहीँ छ राजाको के अरे उसमा? छैन त। त्यस कारणले केपी ओलीले भनेको कुरो मान्छेले उडाइदिए। कसको चाहिँ राजा हो यो भने चाहिँ के अरे राजा बनाएको हामीले भन्छ नि। अब चाहिँ मान्छे जिउँदो उसै भएन भने, लास भएन भने के हुन्छ? कुश राखेर पनि त्यसलाई मानेर प्रतीक मानेर गर्नु पऱ्यो नि त। नभएको राजा हुँदैन हुने मान्छेलाई ल्याएर राजा बनाए, खाइहाल्यो 59 सालमा सबै ग्राफ ग्रुप गरेर संसद विघटन गरेर मेरो अधिकार मैले लिन्छु भनेर आफै ठुलो राजा भयो हो कि। अनि त्यसबाट चाहिँ फेरि जनताहरूले चाहिँ सम्झौता गरेर जनतासँग चाहिँ ऊ हार्यो, छोडेर भाग्यो। फेरि हिजो अस्ति चाहिँ बुझेँ बुझेँ भन्दै आइरहेको छ। यसको पछाडि दौडिने मान्छेहरू चाहिँ मैले के भन्छु भने त्यो अब चाहिँ हामीले बुझ्नुपर्छ क्या। अब चाहिँ राजालाई बोकेर चाहिँ मुलुकको विकास हुने जमाना होइन।